नमस्कार। यो संसार चाहिँ भुस समान अरे क्या। धानबाट जुन भुस निक्लिन्छ नि, त्यो नै यो संसार हो भनेको छ। कसरी भन्दाखेरि एउटा सुन्दर दृष्टान्त म तपाईहरुलाई सुनाउन गइरहेको छु। कृषकहरूले घाम पानी नभनिकन धेरै दुःख कष्ट गरेर धान रोप्नुहुन्छ, हैन? र त्यो धान रोपेपछि त्यो धान फल्छ, त्यसलाई काटेर झाटेर लगेर मिलमा पिलाउनुहुन्छ र पेलाएपछि त्यो धानबाट के निक्लिन्छ भन्दाखेरि चामल। र त्यो चामललाई नै हामी अन्नको रूपमा खाने गर्छौँ र जीवित रहन्छौँ। भनेपछि कृषकहरूले यति दुःख गर्नु पछिको कारण चाहिँ के हो भन्दाखेरि चामलको निम्ति हो नि त। उहाँहरूको यो कष्ट र दुःखको मुख्य लक्ष्य भनेको चामल हो। तर धान पिस्दाखेरि धानबाट चामल सँगसँगै अझ एउटा चिज पनि निक्लिने गर्छ। के हो भन्नुहोस् त भन्दाखेरि भुस। त कृषकहरूले त्यो भुसको लागि त दुःख कष्ट गर्नुभएको होइन नि त। त्यो भुस त चामल बनाउँदाखेरि आफै आएको चिज हो, एउटा भनौँ फ्रीमा आएको चिज हो, मुफ्तको चिज हो, हो कि होइन? भुसको लागि त कसैले कष्ट गरेको होइन, चामलको लागि कष्ट गरेको। त्यस्तै हाम्रो मानव जीवनको मुख्य लक्ष्य भनेको चाहिँ भगवानको भक्ति गर्नु, भगवत प्राप्त गर्नु र ज्ञान र वैराग्य हुनु भनेको हो। तर हामी चाहिँ के गर्छौँ भने मान सम्मान, पैसा रुपियाँ, आफ्नो परायो यो सबमा अल्झिएर बसेका छौँ। हाम्रो मुख्य लक्ष्यलाई हामीले बिर्सेका छौँ। र यो मान सम्मान पैसा रुपियाँ भनेको चाहिँ भुस समान हो र हामी चामल पाउने इच्छा छोडेर भुसको पछि भागिरहेका छौँ। चामल पाउनु भनेको चाहिँ भगवानको कृपा प्राप्त गर्नु हो, भक्त बनिनु हो। र तपाई एकपल्ट चाहिँ साँचो भक्त बनिनु भयो भने नि, जसरी चामल पेल्दा भुसहरू फ्रीमा पाएका थिए, त्यसरी नै तपाईले मान सम्मान पैसा रुपियाँ पनि पाइहाल्नुहुनेछ। कुनै पनि भगवानको भक्तलाई हेर्नुहोस् त, कति धेरै मान र सम्मान उसले पाइरहेको हुन्छ। र भगवानको भक्त गरिब भएर खाना लाउन नपाएर बसेको पनि त काहीँ छैन नि त, होइन भन्नुहोस् त? त्यसै कारणले तपाईहरू मान सम्मान पैसा रुपियाँको पछि भाग्नुभन्दा पनि धेरै भगवानको स्तुति, भगवानको गुणानुवाद र भगवानका भक्तिपट्टि मन लगाउनुहोस्। यी सबै चिजहरू भुस समान तपाईको जीवनमा आउँदै जानेछन्। र यति भन्दै मेरो यो सानो सोच तपाईहरू समक्ष प्रस्तुत गरे। कस्तो लाग्यो? मन परे लाइक, सेयर, कमेन्ट अवश्य गरिदिनु होला। हवस् त, राधे राधे।